प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आज सुनवाई हुँदै गर्दा प्रधान न्यायाधीश र सभामुख अग्नि सापकोटा पक्षका कानून व्यवसायी बीच निकै सवाल जवाफ भएको छ। आजको बहसमा सभामुखको तर्फबाट 2 घण्टा बहस गरिएको थियो। आजै 58 मिनेट निवेदकको प्रत्युत्तर बहस पनि भएको थियो। हेरौँ यो रिपोर्ट।
आइतबार प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सभामुख अग्निप्रसाद सापकोटाका तर्फका कानून व्यवसायको बहस सकिएको छ। सभामुखका कानून व्यवसायका लागि छुट्याइएको 2 घण्टाको समयमा वरिष्ठ अधिवक्ता श्याम खरेल, उपेन्द्र केशरी नेउपाने, लवकुमार मैनाली, अधिवक्ता मेघराज पोखरेल र श्रीकृष्ण सुवेदीले बहस गरेका थिए। बहसका क्रममा अधिवक्ता मेघराज पोखरेलले प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने माग गरेका थिए। उनलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 146 जनालाई आधार मानेर अगाडि बढ्न मिल्छ र भन्ने प्रश्न तेर्स्याएका थिए। जवाफमा अधिवक्ता पोखरेलले 76(5) मा पार्टीको व्हिप नलाग्ने भएकाले सबै सांसद स्वतन्त्र हुने दावी गरेका थिए। त्यस्तै अर्का न्यायाधीशले 76(5) मा उल्लेख गरिएको उपधारा 2 को विषयमा प्रश्न पार्न भनेका थिए। जवाफमा 76(2) मा जस्तै 76(5) मा पनि उही व्यवस्था गरिएको भए 76(5) को संविधानमा आवश्यकता नै नरहने धारणा राखेका थिए। त्यस्तै वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपानेले 76(3) को प्रधानमन्त्रीले विश्वासको मत लिएर वा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्ने जिकिर गरेका थिए। त्यस्तै अधिवक्ता श्रीकृष्ण सुवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई असहयोग गरेको दावी गरे। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा संवैधानिक इजलासमा बहस गर्दै सुवेदीले 2077 फागुन 11 गतेको फैसलापछि पुनर्स्थापित संसदको बैठकमा प्रधानमन्त्री एकपटक पनि नगएको बताएका छन्। सभामुखको तर्फबाट बहस सकिएपछि निवेदकको तर्फबाट जवाफी बहस सुरु गरिएको थियो। जवाफी बहसमा वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई प्रधान न्यायाधीश जवराले काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित 146 सांसदले दावी गरे अनुसार मान्यता दिए दलीय व्यवस्था छेदविच्छेद हुँदैन र भनेर प्रश्न गरेका थिए। जवाफ दिनुअघि निवेदक पक्षलाई न्यायाधीश ईश्वर खतिवड़ाले 5वटा प्रश्न गरेका थिए। जवाफमा श्रेष्ठले धारा 76(5) अनुसार अर्को दलको सांसदलाई पनि प्रधानमन्त्रीमा सहयोग गर्न सक्ने दावी गरेका थिए। वरिष्ठ अधिवक्ता श्रेष्ठले काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित 146 जना सांसदको तर्फबाट आइतबार 1 घण्टा जवाफ दिएका थिए। जवाफी बहसका लागि 2 घण्टा 2 मिनट समय बाँकी रहेको संवैधानिक इजलासमा जानकारी गराइएको छ। सोमबार वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्रीबहादुर कार्की र हरिहर दाहालले जवाफ दिनेछन्। सोमबार नै एमिकस क्युरीको सुझाव माग्ने सर्वोच्चका तयारी छ। सोमबार नै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा दायर भएका मुद्दामा बहस सकिनेछ। अघिल्लो पटक झैँ यसपटक पनि अदालतले बहस टुङ्गिएको केही दिनमै फैसला सुनाउने तयारी गरेको छ। अदालत स्रोतले मंगलबारदेखि जुनसुकै दिन फैसला आउन सक्ने जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी यसपालि संसद पुनर्स्थापना गर्ने संवैधानिक आधार नरहेको जिकिर गर्छन्।
271 सांसद संख्या भएको ठाउँमा 302 सांसद संख्या लिएर राष्ट्रपतिकामा जाँदाखेरि यो संवैधानिक रूपमा पनि लाजमर्दो हुनुपर्ने, लोकतान्त्रिक रूपमा पनि लाजमर्दो हुनुपर्ने र राजनीतिक नैतिकताले पनि नदिनुपर्ने। त्यसले यो तथ्यगत रूपमा नै बाजिएको अवस्था भयो। संसदमा भएको संसद संख्या 271 हो, त्यो भित्रबाट दाबी लिएर गएपछि राष्ट्रपतिले त्यसलाई हेर्नुपर्ने हुन्थ्यो। त्योभन्दा बाहिरको दाबी भइसके पछाडि यो विश्वसनीय नै भएन। यस्तो अविश्वसनीय दाबी चाहिँ संवैधानिक छ भन्न मिल्दैन।
प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालतमा रिट दायर गर्नेहरू भने फेरि एकपटक अदालतले सही निर्णय गर्ने दावी गर्छन्। तर जे भए पनि यसपटक अदालतको फैसलाले संविधानमा रहेका त्रुटिहरूलाई सच्याउने त छ नै, साथै यसबाट भोलिका दिनमा देखिने संविधानमाथिको जालसाजी पनि रोक्ने आधार तयार गर्नेछ।